तयार भइहाल्छ। अनि त्यसलाई टी बनाएर फेरि अर्कोपल्ट ढलाइ गर्नुपर्छ, फेरि सेटिङ टीको सेटिङ बनाएर अनि त्यो टीभित्र चाहिँ त्यो फ्रेम चाहिँ डाइरेक्ट।
ए
गार्डन कस्तो बन्यो दाइ?
रक गार्डन राम्रै बनिँदैछ अहिले। यो सानो यो चाइनिज ग्रासले कस्तो राम्रो देखिरहेको छ यो, अनि माथि धरानले होइन, यो फोनहरूले।
हजुर
लाग्यो नभए त अस्ति अस्ति खोलिदिएर त हामीलाई त कम्ता डिस्टर्ब भएको छ त यहाँ।
हो, अलिकति अब काम हुँदै
अहिले नखोलिदिएर अलिकति काम चाहिँ आनन्द गर्नु पाएको छ।
हो, पक्कै पक्कै। अब जे होस् अहिले
तर अहिले तत्काल चाहिँ अब समय बजेट होइन, किनभने अब
हजुर, धेरै काम अगाडि।
थुप्रो छ अब कामहरू गर्नुपर्ने होइन, त्यो भएको हुनाले अब सुम्निमा पार
नमस्कार दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ रक गार्डन आइसकेको छु। रक गार्डनमा चाहिँ आज विशेष यहाँ देख्न सक्नुहुन्छ रामप्रसाद राई दाई आउनु भएको छ। त्यसै गरी यहाँ हर्कराज लिम्बू दाईसँग चाहिँ यहाँ के को विषयमा कुराकानी हुँदैछ त भनेर म अहिले चाहिँ उहाँहरूसँग नै जोडिन्छु।
अनि पटिङ गर्नु त हो फनको लागि। अनि ठाउँ ठाउँमा यस्तै कि ग्रिन बनाइदिने, सबै ठाउँमा ग्रिन पनि परेन, ठाउँ ठाउँमा ग्रिन बनाइदिने होइन, जहाँ त्यो पर्दैन।
त्यसको लागि स्पेस त अलिक राम्रो चाहिन्छ होला नि त दाइ। अनि त्यो त फेरि उकालोमा त अलिकति गाह्रो हुन्छ नि त।
यस्तो हुन्छ, यो जहाँ त्यो होल हुन्छ नि, होलमा चाहिँ ग्रिन बनाइदिने हो क्या, सानो
बनाइदिनु त्यस्तो बनाउनुपर्छ,
ए
5 फुट जतिको बनाइदिँदा भइगयो नि होइन, 4-5 फुटको बनाइदियो त्यो होलमा चाहिँ।
मिलाइदिनुपर्छ।
अनि अरू ठाउँबाट उसले त कटाइहाल्छ नि त होइन।
हो,
चिप हान्छ तर मान्छेलाई लाग्छ जस्तो लाग्छ, कम्ता दुख्दैन त्यसले फेरि।
होइन बिचमा होइन नि त, छेउ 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 बनाइदिने क्या, छेउ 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 पो बनाउने त।
ए यस्तो यस्तो
त्यही त
अनि त्यो स्यान्ड ट्र्यापहरू पनि बनाइदिने साँच्चैकै जस्तो कि त्यो डिजाइनै गरेर गर्नुपर्छ गर्नु चाहिँ। अनि हामीसँग स्पेस अझै छ नि त, मैले भनेको चाहिँ अब ऊ माथि गएर होइन आधा धर्ना माथिबाट नि यसरी नै गर्नु सक्छ नि त, त्यो लङसो हान्ने होइन त, ठिक्क म्याक्सिमम् अब यतिमै 18 होल भनेपछि त कति होला, 20 फिट 15 फिटभन्दा हुँदैन क्या, 15 फिटसम्म चाहिँ उसले 20
हान्ने होइन, ठिक्क ठिक्क।
हान्नु पऱ्यो।
फिटसम्म होइन हान्छ। त्यो राम्रो सम्भावना छ यहाँ
कन्सेप्ट राम्रो।
मिलाइसकेपछि चाहिँ
यो कन्सेप्ट चाहिँ कसको, रामदाईको
होइन भने गर्न सकिन्छ भनेको नि, किनभने अहिले मान्छेलाई नयाँ नयाँ टाइपको फनहरू चाहिएको छ नि त होइन।
हो? पक्कै पनि
अनि त्यो पनि हो कि अहिले किन गल्फको एकदम क्रेज छ, त्यो भएको कारणले गर्दाखेरि अलरेडी हामीसँग ठुलो गल्फ ग्राउन्ड छ होइन।
भएको हुनाले
अनि यो चाहिँ फन टाइपको, उसले अब ढिलो होइन पटिङ गरेर ढिलै आउँछ भने नि भयो होइन, छिटो छिटो अब गरेर आउँछ भन्दा नि भयो होइन।
हो, पक्कै आफ्नै तवरमा
यो चाहिँ कम्पिटिसन त्यस्तो होइन कि
होइन, यो चाहिँ आफ्नै उसको लागि
आफ्नै उयसको
एज अ प्र्याक्टिस जस्तो चाहिँ पो भयो होइन।
चाहिँ प्र्याक्टिस
अब कसरी थुप्रो छ नि त्यसको पनि टेक्निकलहरू, अनि कसरी अब होइन क्लबलाई कसरी खेलाउने होइन, बल कसरी गर्ने होइन, त्यस्तो प्र्याक्टिस जस्तो।
यहाँ चाहिँ प्र्याक्टिस हुने एउटा होइन।
अनि मजा फनको लागि क्या। अहिले युरोपमा भयङ्कर छ, अनि त्यस्तै रिसोर्ट बनाएर नि रिसोर्टभित्रै राख्दो रहेछ क्या, अनि क्लबै बनाउँदो रहेछ। अब ठुलो ल्यान्डहरू त अब अहिले किन्नु सक्दैन नि त, अनि त्यो मनोरञ्जन त सबैले गर्नु छ होइन।
सक्दैन, छैन पनि।
अनि त्यो भएर नि हो त्यस्तो अलिक खुब चलाएर छ युरोप अमेरिकातिर चाहिँ म्याक्सिमम् त्यस्तो छ।
र रामदाई, त्यसै गरी तपाईँ आज पुल बन्नेको छैन, बन्दैछ।
बनिसक्यो नि, पिल्लर आइसक्यो अनि अब बनिएन नि।
यो बनिसकेको भन्नु मिल्दैन, बन्दैछ भने चाहिँ यही यसकै विषयको लागि आउनुभयो त।
बनि चाहिँ सक्यो।
ढुङ्गा नचढाइ नै उहाँ चढाइदिन्छ अनि चढ्यो भनेर अनि
यो पुल पनि बनिसक्यो।
बनाइदिइहाल्छ नि, अहिले बनाइदिन्छ नि, अहिले यहाँ पुल बनिसक्यो स्यालक्क हालिदिइहाल्छ नि अहिले।
भनेपछि यो पुल बनिसकेको अरे दर्शकवृन्द, यो एकदमै यो पुल बनिसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ रामप्रसाद राईज्यूले भन्नुभएको है, यो चाहिँ र बन्दैछ यो पुल होइन, एकदम खुसीको कुरा हो।
अब भोलि यसको भोलि पिलरको नि पिलर ढलाइ छ भोलि,
पिलर उठ्यो अनि यसको
हजुर,
माथिकोलाई भोलि माथि नलगेर माथि छुट्टी पनि हो दिदीबहिनीको,
यहीँ
ए
यहाँ बिहान सेटिङ गराएर होइन भोलि सिमेन्ट स्कुटीमा हालेर अघि ओपिसी सिमेन्ट ल्याइरहेको छु। अनि
भनेपछि भोलि यहाँ श्रम हुने हो दिदीबहिनीको?
हुँदैन
ए
दिदीबहिनीको छुट्टी।
यहाँ मिस्त्रीहरूको चाहिँ यो भोलि सकेर यसलाई फ्रेम लिएर नि जाम गरिदिइहाल्ने।
फ्रेम त बन्दैछ नि त होइन, बनिसक्यो पो होला।
छैन बनाएको छैन, फलामहरू आइसक्यो, पाइपहरू। मेन त यो हो नि त। अब यो त्यो पल्लोपट्टिको एज र यसको यो ल्यान्डिङको एज नि को डिस्टेन्स एक्ज्याक्ट कति हुन्छ भन्ने अहिले त थाहा छैन नि त। अब चाहिँ थाहा भयो, अब यहाँ बस्छ यसरी बस्छ भनेर।
अब चाहिँ
अब चाहिँ पिलर ढलाइ भइसकेपछि नापेर त्यो फ्रेमहरू तयार भइहाल्छ। अनि त्यसलाई टी बनाएर फेरि अर्कोपट्टि ढलाइ गर्नुपर्छ, फेरि सेटिङ टीको सेटिङ बनाएर अनि त्यो टीभित्र चाहिँ त्यो फ्रेम चाहिँ डाइरेक्ट फिक्स गरिदिने।
ए र यो मितेरी पुलको काम चाहिँ अलिकति किन ढिलो भयो दाइ? यो त धेरै अगाडिबाट तपाईँहरूले सुरु गर्नुभएको थियो, दाताहरूले पनि पहिल्यै सहयोग गर्नुभएको, किन अलिकति काम ढिलो भयो यसको चाहिँ?
अब यो मेरो हातमा नभएर
ओहो, भनेपछि तपाईँको हातमा चाहिँ किन आएन?
अब होइन, यो सबै इन्जिनियरको हातमा थियो। अनि इन्जिनियरले यति एमएमको होल चाहियो होइन, यस्तो भन्दा चाहिँ त्यति नै गर्नु पऱ्यो।
भनेपछि तपाईँको हातमा आउने मात्रै हो छिटो हुने काम,
त्यसो गर्दाखेरि ढिलो भयो,
त्यो सामान पनि नभएर हो त्यो,
नपाएर हो।
भनेपछि सामान नभएर चाहिँ।
19 दिनमा त पहिलो लटकै 19 दिनमा आयो सामान, फेरि पछि रिहोल गर्दाखेरि 18 एमएमको नै 9 दिनमा आयो। त्यो भएर त्यो लम्बियो।
त्यो फेरि इन्डिया मात्र पाउने होइन त्यो सामान।
इन्डियामा मात्रै पाउँदछ त्यो, फेरि अनसाइजको हो नि त, यहाँ युज हुँदैन, अनि लिएर मान्छेले राख्दैन नि त।
ए त्यो भएको हुनाले
त्यो भएर उनीहरूले वहीँबाट फ्याक्ट्रीबाटै मगाउनु पर्ने भयो क्या, त्यसले गर्दाखेरि ढिलो।
ए भनेपछि तपाईँहरू
उहाँले भयो अस्ति यो टाइपले त अस्ति उहाँले सकिसकेको हो नि आधी।
भनेपछि दत्त मामाले भन्नुहुन्छ मेरो हातमा भएको अस्ति भन्थ्यो, रामप्रसाद राईज्यूले फेरि आज भन्नुहुन्छ मेरो हातमा नपरेर भन्नुहुन्छ। भनेपछि यो के हात हातको कुरा पनि आउँदैछ त, के हो हिजो आज?
होइन, मेरो हातमा नपऱ्यो भन्नाले
होइन अब यस्तो, अब यसमा चाहिँ यस्तो, अब मेरो हातमा भनेर मात्र भएन, ज्ञान नलेज पनि हुनु पऱ्यो नि त। अब म त उहाँले त सक्दैन जस्तो लाग्छ, म त सिधै भनिदिन्छु।
भनेपछि हाम्रो दत्त मामा लिम्बूज्यूले ओहो है
उहाँले सक्दैन, त्यत्तिकै ल्याएर ड्याम ड्याम बनाएर हुने त हामी पनि गरिदिइहाल्थ्यो नि होइन।
अहिले पनि म मेरो तरिकाले बनाउने हो, अहिले म बनाइदिइहाल्छु नि।
है, भनेपछि रामप्रसाद राईज्यूले त छुयो कि सक्यो फेरि।
दिमाग त हुनु पऱ्यो नि त, दिमाग चाहिँ हुनु पऱ्यो।
हो
यो भनेको सानसानो काम होइन नि त, यसमा भविष्य छ होइन।
त्यो अलिकति भनेपछि यो चाहिँ टेक्निकल धेरै
उता पछि कतिजना मान्छे गरिब होस् नगरिब होस् रमाइलो गर्छ भोलि।
मजबुतीहरू
अब 18-19 जना बस्ने ठाउँमा 20-35 जना बस्यो त्यो भत्क्यो भने होइन,
हजुर,
ओहो कसले लिन्छ,
त्यसको रिस्क कसले लिन्छ होइन। त्यस्तोहरू सबै पो हेरेर गर्ने कुरो हो यो त। अब सानसानो ब्रिज होइन नि त,
त्यही भएर चाहिँ यो यसको हातमा परे छिटो, त्यसको हातमा परे छिटो भन्ने कुरा चाहिँ होइन, यो चाहिँ भएन।
जसकोमा ज्ञान छ दिमाग छ त्यसले सक्ने
हो पक्कै पनि सही कुरो
होइन, उहाँले प्लस गर्ने हुनुभयो त्यो, किनभने अगाडि त्यो खर्च भइसक्यो होइन, त्यस्तो त फर्किँदैन।
बढेको छ,
अब त्यो केही पार्टहरू फुटाउनु पनि पर्नेछ होइन, त्यो त वेस्ट नै जान्छ। त्यो भएको हुनाले उहाँले प्लस गरेर जसरी हुन्छ यो ब्रिजलाई ब्युटिफुल हुनु पऱ्यो होइन, अनि सेफ्टी हुनु पऱ्यो,
राम्रो हुनु पऱ्यो, सेफ्टी सुटसुद्दै सबै हुनु पऱ्यो।
हो, सेफ्टी हुनु पऱ्यो मेन कुरा।
सबै हुनु पऱ्यो। त्यो भएर उहाँले बजेट फेरि प्लस गर्नुभएको छ।
हो
त्यही भएर अब यो मेन भनेको चाहिँ यही नै थियो क्या, यो प्राविधिक कुरोहरूलाई चाहिँ अब हामीले इग्नोर गर्नु हुँदैन।
ओहो यो एक हो पक्कै पनि एकदमै
अब भन्छ नि ए म सकिदिइहाल्छ नि, अनि मुखले सकेर हुँदैन।
त्यो इन्जिनियर डिजाइनरहरूले अब त्यो गर्ने कुराहरू
अनि अब त्यो इन्जिनियरको त उनीहरूको टर्म्स अनुसार गर्ने हो नि त, उनीहरूले पनि रिस्क लिँदैन क्या, भोलि कसले गरेको भन्दा त फलानाले होइन।
हो पक्कै हो
त्यो भएर नै यस्तो कामहरू चाहिँ ढिलो हुने हो क्या, प्राविधिक कामहरू चाहिँ।
हो पक्कै एकदम
अब मैले नि ए हुन्छ चारवटा रड लगाइदियो भइहाल्छ भन्नु सक्थेँ होला न, किन भनिनँ भने होइन, भोलि त त्यो प्रश्न त मलाई नै आउँछ नि।
हो आउने हो।
अब इन्जिनियरले चाहिँ 16वटा भनेको राम्ररी चाहिँ चारवटाले हुन्छ भनेर गऱ्यो भनेपछि त भोलि कसको आयो त होइन, मेरो आयो नि त भनेपछि।
हो रामप्रसाद राईज्यूको आयो नि त है।
त्यो भएको हुनाले यो सबै कुरो मिलाएर गर्नुपर्ने, मिल्नुपर्ने भएको हुनाले टाइम लाग्यो।
र इन्जिनियरले जे भन्नुहुन्छ त्यही अनुसारले अगाडि बढ्नु पऱ्यो होइन, पक्कै पनि। र काम अब सुरु भइसकेको छ धमाधमी होइन दाइ?
एकदम
पिलर उठ्नु थालेछ,
त्यो हुनु बित्तिकै अरू कामहरू भइहाल्छ।
काम भइहाल्यो।
मेन
पिलरको ढलाई भोलि चाहिँ भन्दै हुनुहुन्छ।
सबै त्यो रामले नै भन्ने त्यो विषयहरू राम्रो पुरा इन्जिनियरकै उयसमा छ क्या यो सबै।
पारिपट्टि हुँदा फ्रेम हुन्छ अब, त्यो चाहिँ मेन हो कि यसको। अब यसको मजबुती, यसको आकर्षण होइन, सबै त्यही पिलरभित्र छ क्या।
ए ए
त्यो भएर यो प्लान ए र प्लान बीको कन्सेप्ट हो कि यो चाहिँ प्लान ए हो।
हजुर,
ए
अब यो प्लान ए सक्सेस नहुँदा मात्रै दत्त दाइले गर्नुभएको छ नि, प्लान बी हो क्या।
ओ ए
तर एकैचोटि उहाँ चाहिँ प्लान बीमा गएर ड्याङ्की ड्याङ गरिदिनु भयो क्या।
ओहो
हो, त्यस्तो भएर त हाम्रो अलिकति
रोकियो काम,
त्यो केही बजेट होइन त्यहाँ अब वेस्ट पनि खर्च नि भयो, समय पनि अब लम्बियो, त्यस्तो भएको
खर्च पनि भयो, फेरि गयो होइन, समय पनि लम्बियो।
यसरी चाहिँ यो मितेरी पुलको कुराकानी हुँदैछ अहिले।
भनेपछि अब चाहिँ रोकिँदैन होइन, लम्बिँदैन।
अब लम्बिँदैन, किनभने अब समय पनि कस्तो भने अब बर्खाको सिजन सुरु हुन आँट्यो।
हो पक्कै पक्कै,
अब यो फ्रेम चाहिँ हालिसके पछाडि चाहिँ फेरि बर्खा सुरु भयो भने हामीलाई मतलब भएन, किनभने फ्रेम भएपछि त्यही माथि चढेर हामी अरू होइन
बर्खाले पनि रोक्दैन।
काम गर्ने त हो,
काम गर्नु मिलिहाल्छ।
पक्कै पक्कै।
त्यो मेन चाहिँ यो खट छ नि, त्यो खटहरू चाहिँ अब बाढी आउनुभन्दा अगाडि हामीले निकाल्नु पऱ्यो, काम सक्नु पऱ्यो त्यति काम।
र फ्रेमको काम चाहिँ अब र त्यसै गरी यो पुल चाहिँ अब तपाईँहरूको चाहिँ के छ योजना, कहिलेसम्ममा कति महिनामा सक्ने प्लानिङ छ?
यो ठ्याक्कै भन्नु सक्दैन, यस्तो यो प्राविधिक कामहरू नि कतिपय कामहरू अब सोचे जस्तो हुँदैन।
हो पक्कै पक्कै। त्यो पनि हुन्छ नि आफूलाई, म यतिमा चाहिँ हाम्रो सक्छौँ भन्ने।
अब अस्ति लास्टमा अब चाहिँ भयो भनेर खुसी भएको, अझै त्यहाँ राम्रो भएन रहेछ। के भएछ भने 18 mm प्रपर 18 mm त गरेको, 18 mm एक ठाउँमा गर्दाखेरि त्यसमा भयो, अर्कोसम्म भयो, अर्को हल गर्दाखेरि त्यसको त्यो खिएर नि प्रपर 18 mm भएन क्या, घट्यो क्या त्यो
ओ
डिग्री नै हाल्नु रहेछ त्यो त,
चाहिँ। अनि घटेपछि रड चाहिँ होइन नजाने त्यो
हो
भित्र नपुग्ने।
डिपसम्म, त्यस्तो भएर अब त्यसलाई रस्ट नपक्रियोस् भनेर यो त अब लङ टर्मसम्म हामीले सोचेर बनाएको नि त।
हो हो पक्कै।
अब प्राकृतिक विपद आयो भने त भन्नु सकिएन होइन, नभइन्जेलसम्म चाहिँ यो चाहिँ मजबुत हुनुपर्छ। त्यसलाई एपोक्सी लगाएर होइन, एपोक्सीले सबै मुनि जाम गरेर होइन त्यसरी गरेको छ क्या। यो
पक्कै। र यो कति लगानीमा चाहिँ दाइ निर्माण हुँदैछ यो पुल, मितेरी पुल?
सुरुमा चाहिँ 5,19,000 हो होइन, तर अब त्यतिले नपुग्ने भएर अहिले फेरि थप गर्नुहुँदैछ। थप चाहिँ कति हो हामीलाई थाहा छैन।
ए भनेपछि जोस् भनेपछि थप हुँदैछ, जोस् भनौँ 5 थियो भनेदेखि 7-8 लाखै लगभग जाला होइन?
आइसकेको छैन।
अलिक जान्छ होला, 9 9 9
9सम्म,
9सम्म यो सबै फिनिसिङ
9 10सम्म जान्छ होला।
10 चाहिँ पुग्दैन, 9सम्म जस्तो लाग्छ मलाई।
सबै होइन, 9सम्म छ।
तर उहाँले रेडी हुनुहुन्छ अरे,
ओहो, भनेपछि यो एक समूहकै होइन हो लगानी।
तर उहाँहरूको लगानी उहाँकै हो।
ओहो, खुसीको कुरा हो।
अब अरूको नाम चाहिँ हुँदैन ब्रिजमा। अब अरूले चाहिँ कसैले यसो डोनेट गर्न चाहनुहुन्छ भने अझ एज अ खाजा खर्च भनेर होइन, खाजा भनेर होइन, त्यो हिसाबले त्यही हिसाबले नै हामी भोलि पर्सि शिलालेख पनि राखिदिन्छौँ खाजाको लागि भनेर।
हो पक्कै। हो, खाजाको लागि यहाँ होइन सहयोग भनेको हो, उहाँहरूको नाम राखिनेछ।
तर अब ब्रिजकै लागि भनेर चाहिँ कम्प्लिटली उहाँहरूकोमा 2114, 2115, 2116, त्यो बाहेक अरूको हुँदैन।
त्यो चाहिँ अब
भनेपछि अब रक गार्डन र रोज गार्डनको मिलन छिटै हुँदैछ है, एकदम यो खोलाले रोकिरहेको त मिलन हुनु होइन एकदम।
चाँडै चाँडै एकदम।
अब चाहिँ यो मितेरी पुल निर्माण हुँदैछ सुरु, अब चाहिँ छिटै।
अनि यो ढिलो भएकोमा त्यति लस चाहिँ छैन, किनभने यदि हामीले यो ब्रिज बनाइदिएको छ, यहाँ त मान्छे त यो ठाउँमा त रोकेर रोक्न सक्छ, यहाँ अन्डर कन्स्ट्रक्सन भइरहेछ,
हो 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 पक्कै।
हजुर
कति डिस्टर्ब गरिदिन्छ क्या। अब यो चिल्ड्रेन गार्डन होइन, त्यो कामै छैन, यत्तिकै आएर होइन
जाम गरेकोलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या, त्यो सिमेन्टको कामहरू उयो
अनि हल्लाइदिने होइन, डिस्टर्ब गरिदिने भइरहेछ नि यो।
भनेपछि अलिकति ढिलो निर्माण भएकोले अलिकति फाइदै भएको छ रक गार्डनलाई भन्ने।
त्यही भएर यो जाम गर्ने कुराहरू चाहिँ हामीलाई त
त्यहाँ भएको फ्लो त फेरि यता इजी एक्सेस भए त आइहाल्छ नि त।
हो एकदम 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 नै।
होइन, त्यहाँ अब यहाँ नबनिँदैन, हामीलाई त डिस्टर्बै छ नि। हामीले त अलिक गेटै बन्द गरिरहेको छ नि, यहाँ
अहिले त है तपाईँले चाबी लाउनु भएको छ।
हजुर हजुर।
थुप्रै भएछ नि गेट लगाएको, नभए त अस्ति अस्ति खोलिदिएर त हामीलाई त कम्ता डिस्टर्ब भएको छ त यहाँ।
हो अलिकति अब काम हुँदै।
अहिले नखोलिदिएर अलिकति काम चाहिँ आनन्द गर्नु पाएको छ।
हो पक्कै पक्कै। अब जे होस् अहिले चाहिँ बन्द किन गेटको बन्द गरेको छ भनेदेखि
त्यही यो फुचेहरू मात्र यिनीहरू खोलाबाट नागेर आएर बेला बेला पस्दिँदो रहेछ।
ओहो ओहो यसरी है भनेपछि झन् अरू त यो गेट खुला हुँदा त अस्ति अस्ति त है आँटी नाटी चिल्ड्रेन पार्क त फेरि धेरै मन पराइदिनु भएको छ नि त होइन।
हो।
अहिले चाहिँ काम हुँदै गर्दाखेरि चाहिँ काम हुँदैछ र चाहिँ त्यो गेटमा चाबी जानुपर्छ।
त्यसै गरी आज चाहिँ यो मितेरी पुलको कामको सिलसिलामै आज रक गार्डनमा रामदाई आउनुभयो र कुराकानी पनि भयो र अन्तिममा चाहिँ रक गार्डन कस्तो बन्यो दाइ?
रक गार्डन राम्रै बनिँदैछ अहिले। यो सानो यो चाइनिज ग्रासले कस्तो राम्रो देखिरहेको छ यो, अनि माथि धरानले होइन, यो फोनहरूले राम्रो बनिँदैछ।
हजुर
अब यो फेरि यो स्ट्रिट पनि बन्दैछ होइन,
र त्यसै गरी यता बाटो यो साइडमा
हजुर, यो बाटो कस्तो लाग्यो?
पार्क पनि यो लुक राम्रो छ।
नयाँ डिजाइनको होइन निर्माण भएको छ।
अब पहिला चाहिँ माटोको मात्रै थियो होइन, ढुङ्गा
हो माटो ढुङ्गाको।
हजुर हजुर,
बिछाएको, त्यसमा चाहिँ कस्तो हुन्छ भने बच्चाहरूलाई अलिकति गाह्रो क्या, बुढाबुढीलाई लड्नु सक्थ्यो।
हो
तर अब यति त सजिलो भयो नि त।
र
यो कन्सेप्ट राम्रो बनाए इन्टरलकिङ गरेर।
हो हो
किन यहाँ त अब हजारौँ आउने भएको कारणले गर्दाखेरि होइन गाह्रो हुन्छ नि त। अनि यसरी गर्दा चाहिँ फिनिस चट्ट आयो होइन, जस्ट अलमोस्ट रेडी भइसक्यो।
हो
र केही काम पछाडि एउटा अब फेरि यो परबाट यहाँबाट पनि बाटो बन्दैछ, यो बाटो पनि।
बाटो हजुर, व्हिल चेयर।
अब यो बाटो बनिसके पछाडि अब यो हाम्रो पनि यो व्हिल लाने हो कि खासमै यहीँबाट एसडिबीमा लाने हो, त्यो भएर यो परबाट माथि घुमाउने योजना हो हाम्रो पनि।
हजुर
तर अहिले
हजुर हजुर।
ए
हामी चाहिँ घुमाउँदैन, अहिले हामी चाहिँ बजेटको अभावले गर्दाखेरि हामी त्यहीँ ब्लक गरिरहेको छौँ अहिले। अब इन फ्युचरमा त्यो पनि हुनसक्छ।
अहिले हालसालै भनेपछि will chair भएन रोज गार्डनमा।
रोज गार्डनमा चाहिँ पुग्दैन।
तपाईँहरूको योजनाले नै गर्दा यहाँ रक गार्डनमा स्टार्ट भयो होइन, बन्दैछ, अब सुरु पनि हुँदैछ, तर फेरि
होइन उता नि बनिन्छ, तर अहिले तत्काल चाहिँ अब समय बजेट होइन, किनभने अब
हजुर धेरै काम अगाडि।
थुप्रो छ अब कामहरू गर्नुपर्ने होइन। त्यो भएको हुनाले अब सुम्निमा पारभाङ अब सुरु भने त्यता नै जानुपर्ने अवस्था छ। अनि यता पनि दातालाई माग्नु उता पनि माग्नुभन्दा बरु ठुल्ठुलो काम सकौँ, यो त बिस्तारो गर्दा नि भइहाल्छ होइन।
हजुर हजुर।
यो कामहरू त बिस्तारो यहाँकै कोषबाट होइन बनाउँदै गर्दा नि भइहाल्छ नि। हामीले लगभग एउटा फ्रेम बनाइदिइसकेको छौँ, त्यो हो खासमा चाहिँ।
र त्यो बन्छ नै, बन्नु चाहिँ।
बन्छ इन फ्युचरमा त बन्छ
र
होइन। अब यसरी सहयोग गरेर होइन यत्रो सहयोगहरू संसारबाट आइरहेछ। तपाईँहरूको सहयोग होइन अतुलनीय छ। अब हामीले दिने भने चाहिँ त्यो धन्यवाद हो, अनि धन्यवाददेखि के छ हामीसँग। र सबै कुरो हामीले गरेका छौँ, तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। त्यो भएर यो नक्सा परिवर्तन भइरहेछ हिजोको र आजको होइन, त्यो भन्नुहुन्छ। र संसारभरि रहने सम्पूर्ण महानुभावहरूलाई रामप्रसाद राई च्यानल पनि सब्सक्राइब दिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभाव, आज विशेष गरी रक गार्डनमा रामप्रसाद राई दाई र हर्क लिम्बू दाईसँग कुराकानी गरेँ र आजको भिडियो चाहिँ छोटो मिठो भयो र अन्तिम समय साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलिको दिनमा पनि योभन्दा अलिक लामो भिडियो र धेरै जानकारी लिएर आउनेछु भन्दै आज चाहिँ मैले यति नै जानकारी दिएँ। जति पनि दर्शक महानुभावले हेर्नुभयो कमेन्ट गरिदिनु होला तपाईँलाई लागेको कुराकानी भन्दै आज चाहिँ बिदा हुन्छु। हस् त, नमस्ते।